होइन, तर यति परिवर्तनले मात्रै चाहिँ पुग्दैन। अर्को छ अवधारणा, महिलाप्रति हुने एक किसिमको सोच छ नि समाजको, त्यो नै खराब छ। यहाँ मात्रै होइन, विश्वभरि महिलालाई सधैँभरि कमजोर देख्ने। अस्ति अमेरिकाको चुनाव सुन्नुभयो होला नि, सुन्नुभयो सुन्नु भएन? कम्तीमा पनि हाम्रो घर परिवारहरूले यस्तो नहोस् के, जो नेतृत्व गरिरहेको छ नि त्यसो घर परिवार त हुनै भएन, जिरो टोलरेन्स। यदि तपाईँ हाम्रो घरमा, मेरो घरमा
काने खुसी गर्दै हुनुहुन्छ। हामीले एउटा डट पेन र डायरीको व्यवस्था गरेका छौँ। उहाँले धेरै राम्रो राम्रो कुराहरू डायरीमा लेखेर कार्यान्वयन गर्नुहोस् हाम्रो भन्ने कामना छ र लिइदिनु म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर मायाको चिनो हाम्रो विशेष अतिथिज्यूलाई पनि छ, उहाँलाई पनि म ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जयराम सापकोटा सरलाई र वितरण गरिदिनु प्रदान गरिदिनु म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र यहाँहरू सबैजनालाई धन्यवाद। र हाम्रो अर्को प्रशिक्षकज्यू आउँदै हुनुहुन्छ, उहाँ आउनुभयो जानेछौँ। यसको लागि म अध्यक्षज्यूलाई यो औपचारिक कार्यक्रम समापन गरिदिन अनुरोध गर्दछु।
एक घन्टा लाग्छ।
धन्यवाद। कार्यक्रम सञ्चालिका इन्द्र लिम्बू, महिला सञ्जाल सचिव।
ल ल ल
लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामीले सम्पूर्ण धरानवासी महिलाहरूलाई एउटा लागु औषध तथा चेलीबेटी बेचबिखन पनि बढेको हुँदा यही कार्यक्रम राखौँ भनेर हाम्रो संस्थाले छोटो समयमा सल्लाह गरेर यो कार्यक्रम छोटो रूपमा राख्यौँ। आज यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 13 का अध्यक्ष मेरो प्यारो भाइ, डाइनामिक महिलाहरूलाई माया गर्ने अध्यक्ष, महिला सञ्जालको भवनमा पनि धेरै सहयोग गर्ने यो भूमि पुत्र भने पनि हुन्छ, उहाँले नै जग्गा दिएर आज हामीले सञ्जालको भवन यी नजिकै बनाएका छौँ। आजको दिनमा कार्यक्रम हल यहाँ गर्दा गर्दै पनि हाम्रो सञ्जालको भवन उद्घाटन नभएको कारणले कार्यक्रम यहाँ राख्नु पर्यो, अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यसै गरी विशेष अतिथि नेपाल प्रहरी हाम्रो अङ्गरक्षक आदरणीय एसपी साहबलाई हामीले महिलाहरूको लागि केही कुराहरू लागु औषध र चेलीबेटी बेचबिखन इलाका प्रहरीमा के कस्तो उजुरीहरू लिएर हामी जान्छौँ त्यसको लागि हजुरले समन्वय गरिदिनु भनेर हाम्रो आदरणीय अध्यक्ष शिला, पूर्व अध्यक्ष शिला बज्राचार्यज्यूलाई भनेपछि उहाँले पनि समय निकालेर नै भनिदिनु भएन। यही हो हामी महिलाहरूको गौरवित। त्यसै गरी पूर्व अध्यक्ष आदरणीय मिना पुलामीज्यू, पूर्व अध्यक्ष मेरो बहिनी नै भए पनि सञ्जाललाई अगाडि बढाउने सविता राईज्यू लगायत मेरा सहमित्र उपाध्यक्षज्यूहरू र सञ्जालका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई महिला सञ्जालको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। मैले भन्नु धेरै छैन, हामी क्लासको लागि नै अलिकति कल्तोता कसरी गर्ने, घर आँगनबाट हामीले नानीहरूलाई कसरी सुधार्ने र हामी आफै महिला पीडित भएको बेलामा हाम्रो अध्यक्षज्यूले भने जस्तै अर्काको हात समातेर हामी इलाका प्रहरी कार्यालय, वडा कार्यालय, इलाका प्रशासन कार्यालय जानु नपरोस्, हामी आफै गएर हाम्रो कुराहरू सक्षम गरेर बोल्न सक्यौँ कि मलाई यो पीडा परेको छ, मलाई यो भएको छ, मेरो कुन कारणले काम हुँदैन, मैले के अपराध गरेको छु र मैले कसरी जानुपर्ने, कुन बाटो, कानुनी प्रक्रियाहरू कस्तो छ भन्ने कुराहरू चाहिँ यहाँबाट सिकेर तपाईँहरू आफै सक्षम भएर त्यो ढोका ढकढकाउनु पुग्नुहुन्छ भन्ने आशा लिएको छु। महिला सञ्जाल भनेको एउटा हातेमालो गर्ने मात्रै हो, भोग्नुपर्ने गर्नुपर्ने सबै हामीले नै हो। आज घर घरमा नारीहरू बसेर, महिलाहरू बसेर जुन तरिकाले हाम्रो आफ्नो गुनासो पोख्नु सक्दैनौँ, श्रीमानको भरमा हामी हात फैलाएर होइन, हामी महिला पनि आफै सक्षम छौँ, हामी आफै उद्यमी हुन्छौँ भनेर धेरै तालिमहरूले पनि हामीले गराएको छौँ। त्यो अलिकति अब बजारीकरण पनि छैन, हामीलाई गाह्रो पनि छ। हामीले विभिन्न उद्यमी मेलाहरू ल्याएर हामीले उद्यमशील बन्नुको लागि हामीले निकालेको उत्पादनहरू बजारीकरण पनि गर्छौँ। त्यसमा पनि तर पहिला हेरी चाहिँ धेरै नै उपलब्धि भएको छ, अब छैन भन्ने छैन। एउटा दिदीबहिनीले पोते नै हुने पनि त्यो बजारीकरण गर्नु हामीले नै एउटा किन्यो भने उहाँलाई पनि केही सहयोग हुन्छ। अहिले त लोकल ब्रान्ड घरेलु उद्योगलाई नै हामी नेपालीहरूले पनि धेरै कुराहरूमा हाम्रो ब्रान्ड हो भनेर विदेशी भन्दा नेपालमै उद्यम गरेको सामानहरू हामी आफै किन्ने सक्षम भएको छौँ। म सम्पूर्ण यहाँ सङ्घ संस्था र यो गृह श्रमिक महिला ढाका उद्योग लघु भन्ने ढाकाको उत्पादन गर्नुहुन्छ हाम्रो आदरणीय प्रेम दिदीले। त्यसमा पनि 15 नम्बर वार्डका अध्यक्षज्यूले केही बजेटहरू दिएर सिकमुलुक कार्यक्रम, आलु चिप्सहरू, ढुङ्ग्रीहरू बनाउने मा महिलाहरूलाई निरन्तर अग्रसर बनाएर उहाँले पनि महिलाहरूको लागि सहयोग सेवा गर्दै आउनुभएको छ। र म यहाँ 13 नम्बर वार्डका अध्यक्षज्यूहरूलाई पनि के भन्न चाहन्छु भने महिला लक्षित कार्यक्रमको जुन बजेट आउँछ त्यसमा चाहिँ महिलाहरूकै लागि खर्च गरिदिनु होला, महिलाहरूलाई नै उद्यमशील बनाइदिनु होला। त्यसमा हामी महिला सञ्जाल हातमा हात साथमा साथ दिनुको लागि तयारी छौँ। महिला लक्षित बजेट र कसैको लागि अब त्यस्तो केही आइपऱ्यो भने पनि जुन विषय जुन शीर्षकमा आएको बजेट छ त्यो बजेटलाई महिलाहरूकै लागि उद्यमशील गर्ने तालिम दिएर यसलाई हातेमालो गरेर अगाडि जानुपर्छ। अहिले हामीलाई सिक मुलुक गर्नुको लागि भवन को आवश्यकता के अरे दुःख छ भन्नु पर्दैन, हामीसँग भवन पनि बनिराखेको छ र हामी सबै सक्षम भएको छौँ। हिजोको दिन हामी हाम्रा माइनट, हाम्रो डायरी, हाम्रो माइनिटिङ कहाँ राख्ने भन्ने स्कुटीको डिक्कीमा राखेर हिँड्थ्यौँ भने आज हामीसँग अफिस छ, हामीले त्यहाँ निरन्तर काम गरिराखेको छौँ। र सम्पूर्ण दिदीबहिनीहरूलाई म यति मात्रै भन्न चाहन्छु कि अन्तिमसम्म तपाईँहरूले केही न केही यहाँबाट सिको लिएर जानुहुन्छ, सिकेर जानुहुन्छ। हामी कसरी निर्भर हुन्छौँ, कसरी सक्षम हुन्छौँ भन्ने कुरा आफैले सिकेर जानुहुन्छ। र छोटो समय छ, 2 घन्टा, एउटा लागु औषध सम्बन्धी र एउटा के अरे महिला हिंसा सम्बन्धी दुईटा क्लास छ हामी कहाँ आज। त्यो सम्पूर्ण दिदीबहिनीहरूले यहाँबाट सिकेर जानुहुन्छ भन्ने आश गर्दै मेरो छोटो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार। र यो कार्यक्रम औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु र दोस्रो सेसनको कार्यक्रम अब सुरु हुन्छ, क्लास सेसन। ल दिदीबहिनीहरू राम्ररी सिकेर जानुहोला। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। र मैले अघि यहाँ माफ गरेर छुटाएको छु, धरान 13 वडाका वडा सदस्य सन्तोष राईज्यूको उपस्थित छ, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर हामी माझ हाम्रो सहजकर्ता प्रशिक्षककै भूमिका निभाउनको लागि आसरा सुधार केन्द्र का परामर्शदाता टिकाराम सिग्देलज्यूको उपस्थित छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी सिधै भने जस्तै।
देशको प्रधानमन्त्री आएको ठाउँमा नआउने एसएसपी कस्तो होला पनि भन्ला। मैले अघि साहबलाई भने तिमी यतै बस, म चाहिँ उता आउँछु भने म चाहिँ भोलि जाने कार्यक्रम बनाएको छु। अब महिला दिदीबहिनीहरूसँग बसेर हिंसाका विरुद्ध विषयमा, महिला हिंसाका विषयमा, महिलाका समस्याका विषयमा छलफल गर्नु पाउँदाखेरि नेपाल प्रहरीको उद्देश्य पनि यो मुलुकबाट महिलामाथि हुने हिंसाहरू के कस्ता छन्, कानुनी प्रावधानहरू के कस्ता छन्, प्रहरीले कसरी काम गरिरहेको छ, महिला सञ्जालहरू छन्, विभिन्न प्रकारका महिला सङ्गठनहरू छन्, उनीहरूसँग के कस्तो समन्वय छ पनि पक्कै पनि लाभान्वित हुनुहुन्छ होला भन्ने मैले विश्वास राखेको छु। हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान गर्दै गर्दाखेरि यो सेतो सेतो रिबन बाँधे पनि लगभग 20 वर्षभन्दा बढी भइसक्यो। यहाँहरूले पनि धेरै वर्ष बाँध्नु होला। मैले त इन्सपेक्टरदेखि बाँध्नु थालेको, यो इन्सपेक्टर भइसकेपछि यस्तो कार्यक्रममा गइराख्नुपर्ने, अनि सेतो रिबन चाहिँ झुन्ड्याइदिइहाल्ने। हामी लगभग लगभग 15 दिन चाहिँ सेतो रिबन झुन्ड्याएरै आफ्नो कार्यस्थलमा कार्यरत रह्यौँ। तर हामी सेतो रिबन 15 दिन झुन्ड्याएपछि 16औँ दिनमा के गर्छौँ त भन्दाखेरि हामीले 15 दिनसम्म गरेका प्रतिज्ञाहरू, कार्यक्रमहरू सब बिर्सिन्छौँ। साँच्चै भने हामी यसलाई एउटा निश्चित उत्सवको लागि मात्रै मनाइराखेका छौँ। यो बुझ्नै पर्ने कुरो के भने यो उत्सव मात्रै होइन, यो आन्दोलन हो। यो राजनीतिक आन्दोलन चाहिँ होइन, फेरि यो आन्दोलन हो। महिला विरुद्ध हुने हरेक प्रकारका हिंसाहरूको विरुद्धमा महिलाहरूले नै एकजुट भएर गरिने आन्दोलन हो। यसमा।
महिला नै जागरुक हुनुपर्छ। देशमा व्याप्त महिला हिंसा छ, महिला विरुद्ध हुने विभिन्न प्रकारका अहिंसक घटनाहरू, चाहे त्यो बालबालिका होस् चाहे त्यो वृद्ध होस्, हुँदैन। त्यस कारणले हामीलाई चाहिँ आक्षेप के लागेको छ भनेदेखि प्रहरीलाई, यो प्रहरीले खालि महिला उचाल्ने काम मात्रै गर्छ भन्छ, महिलालाई उचाल्छ भन्छ। महिलालाई उचाले होइन, सशक्तिकरणतर्फको एउटा अभियान हो। नेपाल प्रहरीले आफ्नो कार्यनीतिभित्रको जुन चाहिँ नि महिला विरुद्ध हुने हरेक प्रकारका हिंसाहरूमा हामीले पनि जिरो टोलरेन्स, हामीले पनि ऐन बनाएका छौँ, हामीले पनि नीति बनाएका छौँ प्रहरीभित्र भने त्यसको कार्यान्वयन मात्रै हो। त्यसका लागि समाजमा हामी छौँ, हामी तपाईँहरूसँगै चाहिँ दिनरात खटिएर बसेका हुन्छौँ होइन। हाम्रो सेल छ, महिला बाल ज्येष्ठ नागरिक तथा महिला बालबालिका सेल छ, त्यसको काम त्यो मात्रै हो। महिला तथा बालबालिका अहिले त चाहिँ नि वृद्ध के भन्छ त्यसलाई, प्रौढ के भन्छ, वृद्धहरूको लागि काम गरिरहेका छौँ। त्यो सेलले यही तिनवटा क्षेत्रमा मात्रै काम गर्छ। त्यसमा महिलाहरूलाई असहज हुन्छ भनेर हाम्रो महिला प्रहरी कर्मचारीहरू नै खटाएको छौँ र उहाँहरूले काम गरिराख्नु भएको छ। यही सेरोफेरोमा तपाईँ हामी आज यहाँ उपस्थित छौँ। आज हामी महिला हिंसाका विषयमा कुरा गर्छौँ। कस्ता कस्ता हिंसा भएका छन्, कति सङ्ख्यामा हिंसा भएका छन्, यसका कानुनी उपचारहरू के के छन्, समस्याहरू के के छन्, यही विषयमा हामी यहाँ छलफल गर्छौँ। यदि यहाँहरूलाई केही बिचमा चाहिँ उत्सुकता जागेको खण्डमा हात उठाएर चाहिँ नि जिज्ञासा राख्न सक्नुहुन्छ, म त्यसको जिज्ञासालाई मेट्ने प्रयास गर्छु। अथवा हामी आज के गर्छौँ त भन्दाखेरि लैङ्गिक हिंसा भनेको के हो, मलाई लाग्छ सबैलाई लैङ्गिक हिंसाको बारेमा थाहा नै छ होइन। नीतिगत तथा कानुनी व्यवस्थाहरू के के छन्, अपराधको अनुसन्धान प्रक्रिया के हो, हदम्याद के छ, कहिलेसम्म हिंसा भएको जानकारी भएपछि तथा हिंसा भएको पीडित मान्छे कहिलेसम्म प्रहरी कार्यालय पुग्नुपर्छ, सजाय के छ, क्षतिपूर्तिको व्यवस्था के छ होइन, महिला बालबालिका ज्येष्ठ नागरिक विरुद्ध अपराधका शीर्षकहरू के के छन्, महिला विरुद्ध सबैभन्दा बढी र कम अपराध भएका जिल्लाहरू कुन कुन हुन् र महिला सुरक्षाका लागि भएका प्रयासहरू के के गरियो, महिला हिंसा रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम कस्ता कस्ता भए, कति सङ्ख्यामा भए हाम्रो प्रदेश स्तरीयमा, आगामी योजना तथा कार्यनीति के के छन् भन्ने विषयमा नै हामी केन्द्रित रहेर छलफल गर्छौँ। यो मैले पढाएको होइन तपाईँहरूलाई, तपाईँहरू पढ्ने म पढाउने चाहिँ होइन, यो चाहिँ हामी छलफल गर्दैछौँ। मैले जानेको विषय तपाईँहरूलाई भन्छु र यहाँहरूले जाने बुझेको र नबुझेको कुराहरू मलाई भन्ने हो। र यो पढाएको यो मास्टर, म मास्टर, तपाईँहरू विद्यार्थी चाहिँ होइन। यो हाम्रो चाहिँ अन्तर्क्रिया जस्तो एक किसिमको अन्तर्क्रिया कार्यक्रम जस्तै हो। अब केही म हाबी हुन्छु होला यहाँहरूसँग, किनभने मसँग ह्यान्ड आउट छ, मैले केही लेखेर ल्याएको छु, म तपाईँहरूमाथि हाबी हुन्छु होला अलिकता। तर तपाईँहरूले पनि आफूलाई लागेका विषयहरू जबसम्म आफ्ना मनका कुराहरू खोलिँदैन तबसम्म इन्ट्रेक्सन हुँदैन। त्यस कारणले हामी एउटा इन्ट्रेक्सनको रूपमा जान्छौँ र यही सेरोफेरोमा हामी हिंसा, महिला हिंसाका विषयमा कुरा गर्छौँ। सबैजना तयार हुनुहुन्छ? एकदम मैले भनिसकेँ अघि, यो कक्षा होइन, यो कक्षा होइन, एकदम तपाईँ हामी साथी। यो यसै स्टाफ रहेछ, यो सबैभन्दा जान्ने मान्छे नै हो कि यो ठुलो मान्छे होइन। हामी सामान्य कर्मचारी हौँ। हाम्रो कर्तव्य भनेको समाजलाई सुरक्षा दिने हो, समाजको समस्या बुझ्ने हो। त्यस कारणले अन्यथा नसोधिदिनु होला। अब सबैभन्दा पहिले कुरो त हिंसा, हिंसा भन्ने कुरा बुझ्नु के हो त? हिंसा भनेको भन्नु सक्नुहुन्छ कसैले? हिंसा भनेको के हो भन्नु सक्नुहुन्छ?
सक्छु, किन नसक्नु?
हिंसा ल एक शब्दमा भनिदिनुहोस् त।
हिंसा भनेको अब महिलाहरूलाई विभिन्न खालको हिंसा, अब घर आइसे हिंसा भयो, अब बाहिरबाट समाजले देख्ने हिंसा भयो, सबै थोक हिंसा धेरैवटा पर्छन्।
ठिक छ, अरू एक शब्दमा हिंसा भनेको अपराध हो। के हो हिंसा भनेको? महिलामा मात्रै हुँदैन। हिंसा भनेको जसले विद्यमान कानुन विपरीतका, नेपालमा संविधान छ नि संविधान, कानुनहरू छन्, विभिन्न कानुनहरूले नगर्नु भनेको कुरा अर्कालाई कुटपिट गर्न पाइन्छ, अर्कालाई होच्याउन पाइन्छ? पाइँदैन, पाइन्छ? पाइँदैन नि। नेपालको कानुनले नगर भनेको कुरा गर्नु हिंसा हो। त्यो महिलामा हुनसक्छ, त्यो बालबालिका हुनसक्छ, त्यो वृद्ध वृद्धमा हुनसक्छ, त्यो जनावरमा हुनसक्छ। अहिले त जनावरको एक्टिभिस्टहरू पनि प्रशस्त छन् नि। बाटोमा गएर कुकुर कुट्नुहोस् त तपाईँलाई अहिले ठिङ्ग्राउँछ। पाइन्छ अहिले कुकुर कुट्न? पाइँदैन। त्यसैले नेपालको कानुनले नगर है भनेको कुरा जसले गर्छ त्यो क्रियाकलाप भनेको के हो त? हिंसा हो। अब हामी आज महिला हिंसाको विषयमा कुरा गर्छौँ। अब महिलाहरूप्रति नगरे भनेर चाहिँ नेपाल देशले र अन्तर्राष्ट्रिय युएनले, अन्तर्राष्ट्रिय जगतले एउटा कानुन बनाएको छ। महिला विरुद्ध हुने हरेक भेदभावका विषयमा एउटा कानुन बनाएको छ। त्यो कानुन नगरे भनेको विषय चाहिँ हजुरको के हो त? त्यो चाहिँ महिला विरुद्ध हुने हरेक क्रियाकलाप चाहिँ त्यो हिंसा, महिला हिंसा हो। हिंसा भनेको समग्र कानुनका चाहिँ विषय भए, नगर भन्ने कुरा गर्छ कसैले भने त्यो हिंसा भइगयो। कसैलाई कुटपिट गर्न पाइँदैन, कसैलाई गाली गलौज गर्न पाइँदैन, होइन, मार्नु भएन, होइन, मार्ने प्रयास गर्नु भएन, लागु औषध बोकेर हिँड्न भएन, होइन, यी चाहिँ हिंसा भयो। तर महिलाप्रति गरिने भेदभाव, हातपात, करणी जस्ता विषयहरू चाहिँ महिला विरुद्ध हुने हिंसाहरू, त्यसरी बुझ्नुपर्छ। कुरा बुझ्नुभयो? महिला हिंसामा तपाईँको मानव अधिकार जोडिएको हुन्छ। नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय अभिसन्धिहरूले महिला विरुद्धको हिंसाका विषयमा व्याख्या गरेको छ। महिला यो तपाईँको सर्वव्यापी हो, यो नेपालमा मात्रै अथवा धरानमा मात्रै होइन, तपाईँको विश्वव्यापी हो। महिला अधिकार के अरे मानव अधिकार भन्ने विषय के हो त भन्दाखेरि विश्वव्यापी कानुन हो। जुन मानव अधिकारको कानुन बन्छ नि, त्यो कानुन भनेको विश्वव्यापी हुन्छ। कुनै नेपाल मुलुक अथवा भारत, बेलायत, भुटानमा बेग्ला बेग्लै कानुन होला। महिलासँग सम्बन्धित बनेका दुईटा अभिसन्धिहरू छन्, त्यो तपाईँको संयुक्त राष्ट्रसङ्घमा पारित भएको नेपाल राष्ट्र पक्ष हो, नेपालले सिग्नेचर गरेका छ। यो कामहरू हामी हाम्रो मुलुकमा हुन दिन्नौँ भनेर सिग्नेचर गरेका छ। हामी सिग्नेचरी कन्ट्री हौँ। महिला विरुद्धको कुनै पनि अपराधहरू मान्य हुँदैन भनेर नेपाल देशले सिग्नेचर गरेपछि उसले त्यही बमोजिम नेपालमा कानुन बनाएको छ। विभिन्न कानुनहरू पछि हामी छलफल गर्छौँ। त्यस कारणले त्यो मानव अधिकारसँग जोडिएको विषय हो। छ समाजमा छ त तपाईँ हाम्रो घरमै होला, तपाईँ हाम्रो छिमेकीमा होला, तपाईँहरूको हाम्रो वडामा होला। यस्तो कुराहरू हामीले आवाज उठाउन सकेका छौँ कि छैन? धेरै विषय लुकेर बसेको छ, धेरै विषय विभिन्न कारणले, पारिवारिक दबदबाको कारणले, इज्जत मान सम्मानको कारणले, आर्थिक कारणले, होइन, धम्कीपूर्ण व्यवहारको कारणले सुसुप्त रूपमा बसेको छ। अहिले चाहिँ अलिकता हो कि भनेर अहिले प्रहरीमा चाहिँ यस्ता उजुरीहरू अलिक बढेका छन्। अहिले सबभन्दा धेरै मानसिक यातना तपाईँ हाम्रो घर, समाज, टोलमा चाहिँ महिलालाई मानसिक यातना दिने, गाली गलौज गर्ने, यता बोक्सी, यता फलानी, त लोग्ने खाने, होइन, श्रीमान मरेपछि श्रीमतीलाई त्यही भन्छन्, होइन, त आइस अनि मेरो छोरो मरेर गयो, डङ्किनी, होइन, हाम्रा पुराना भाषाहरू, होइन, अपमानित गर्ने, गाली गलौज गर्ने, डर धम्की दिने, त्रासपूर्ण व्यवहार गर्ने, झुटा आरोप लगाउने, सामान्यतया तपाईँको घरभित्रको हेर्नुहोस्, यसमा लजाउनु पर्दैन है, यसमा लजाउनु पर्दैन। हामी काहीँ न काहीँ हामी आफै इन्भल्भ छौँ। यो कुरा मान्नुहुन्छ मान्नुहुन्न, तपाईँ हामी आफै काहीँ न काहीँ यस्ता विषयमा इन्भल्भ छौँ।
हामीले हामीलाई परिवर्तन गर्नै पर्छ। यदि हामीले परिवर्तन गर्न सकेनौँ भने यो 16 दिनसम्म चाहिँ हामीले जुन महिला हिंसाको विरुद्धको अभियानमा आज भेला भएर जुन मनाउँछ त्यसको औचित्य हुँदैन। तपाईँहरू आफै विचार गर्नुहोस् त, धरानको महिला यति नै हुनुहुन्छ त? हुनुहुन्न नि। धरानको महिला त ठुलो सङ्ख्यामा हुनुहुन्छ नि। तर आज यहाँ हामी कति भेला भएको छ गन्ने हो भने 30 जना छौँ हामी। हामी किन आयौँ त यहाँ? किनकि हामी समाजलाई परिवर्तन गर्न चाहन्छौँ अनि हामी आयौँ यहाँ। हामी नेतृत्व तहका मान्छे हौँ। यहाँ दैनिक चाहिँ नि काम गरेर खाने मान्छेहरू यहाँ आएका छैनन् जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ? तपाईँहरू जो आउनु भएको छ यहाँ तपाईँहरू नेतृत्व गर्छु भनेर आउनु भएको छ। यहाँ साडी लगाउनु भएको छ नि, सायद सञ्जालको साडी होला यो। अझ तपाईँहरू अझ नेतृत्व तहमा हुनुहुन्छ होइन? कम्तीमा पनि हाम्रो घर परिवारहरू यस्तो नहोस् के, जो नेतृत्व गरिरहेका छ नि त्यसो घर परिवार त हुनै भएन, जिरो टोलरेन्स। यदि तपाईँ हाम्रो घरमा, मेरो घरमा चाहिँ महिला हिंसा भयो भने मैले वर्दी लगाएर यहाँ ठुलो कुरो गर्नु सुहाउँदै सुहाउँदैन, मैले खोलेर हिँड्नुपर्छ, म अपराधी हो। त्यस्तै तपाईँहरू पनि अपराधी हो। यदि तपाईँहरू घरमा हुन्छ भने तपाईँ पनि अपराधी हो, भन्नलाई लाज लाग्नु हुँदैन। सुरुवात आफूबाट गर्नुहोस्। तपाईँको घरमा यो अहिले मैले भनेका कुराहरू छन् कि छैनन् त? यी विषयहरू आफूबाट सुरु गर्नुहोस्। परिवर्तन चाहिँ अर्काबाट सुरु गर्न खोज्ने होइन। हामी कस्तो बानी छ भने हाम्रो नि परिवर्तन चाहिँ, चेन्ज चाहिँ अर्काबाट सुरु होस् भन्छु म। चेन्ज आफूबाट सुरु गर्नुहोस्, मबाट सुरु गर्नुहोस्। अनि म भनेपछि नै हामी हुन्छ। त्यस कारणले अर्को भयङ्कर ठुलो चाहिँ तपाईँको यौनजन्य दुर्व्यवहार र यातना। यहाँ त हाम्रो कोशी प्रदेशमा त त्यस्तो छैन। मधेसको यहाँ कति हुनुहुन्छ मधेसतिर घर भएको मान्छेहरू हुनुहुन्छ? हुनुहुन्छ भने हात उठाउनुहोस् त। सप्तरी, सिरा, धनुषा, रौतहट, पर्सा, बारा अनि महोत्तरी, यो मधेस प्रदेश पर्छ। अरू पनि छन्, अरू प्रदेशमा छन्। यो तपाईँको महिलाप्रति हुने गम्भीर अपराधका किस्साहरू त्यहाँ सुन्न पाइन्छ। एउटा घरभित्र बुहारी बलात्कृत हुन्छ ससुरासँग, पत्याउनुहुन्छ? तपाईँको दाइजो नल्याएको न्युमा तपाईँको महिला जलाइन्छ त्यहाँ। कुनै महिला राम्री छ र त्यसले म बिहा गरिदिने योसँग भन्यो भने एसिड छापिन्छ। केही ठाउँहरू छन् यौनजन्य दुर्व्यवहार र तपाईँको यातना व्याप्त छ समाजमा। अर्को यो परम्परागत विभेदपूर्ण प्रचलनहरू छन् हाम्रा। यतातिर त छ कि छैन, मेला पात पर्व हुन्छ, यता कोशीमा त्यति सुनिँदैन पनि, तर तपाईँको सुदूरपश्चिममा कस्तो बाल विवाह अस्ति भर्खर तपाईँको चाहिँ नि उसमा के अरे चतरामा के मन्दिर है, बराक्षेत्र मन्दिर, एउटा चाइनिज 36 वर्षको केटासँग चाहिँ 16 वर्षको बच्चीसँग बाल विवाह गर्दा गर्दै हाम्रो सुनसरी प्रहरीले पक्रेर मुद्दा चलाएको छ। त्यो के कारणले हो त भने हाम्रो आर्थिक विपन्नताका कारणले हो। त्यो गरिब परिवारले त्यो चाहिँ तपाईँको सम्झौता गरेको विषय हो र यस्ता विषयहरू प्राय मधेसमा धेरै पाइन्छ। अर्को तपाईँको बालविवाह, बहुविवाहको प्रचलन त अहिले धेरै घटेर गएको छ, तथापि पनि कहिलेकाहीँ हिम्मत गरेकै हुन्छन्, हिम्मत गर्छन्। दाइजो प्रथा तपाईँको मधेसमा त तपाईँको खुल्लम खुल्ला दाइजो हुन्छ, खुल्लम खुल्ला। यदि दाइजोमा चित्त बुझेन भने त्यो छोरी, त्यो बुहारी मारिनुपर्छ। मेरो आँखाले देखाएको छ। म लामो समयसम्म मधेस बसेको मान्छे, म एसपी हुँदासम्म धेरै समय म मधेस बसेँ। मेरो आँखाले देखेर मैले धेरै मुद्दा चलाएर जेल हालेको छु आफ्नो बुहारी जलाउनेहरूलाई। त्यहाँ भयावह छ। देउकी प्रथा हुन्छ, एउटा भगवान्लाई चढाउने। थाहा छ, सुन्नु भएको छ देउकी प्रथा?
देउकी भनेर एउटा फिल्म पनि बनाएको छ, नेपाली फिल्म देउकी, जो चाहिँ भगवान्लाई खुसी पार्नलाई आफ्नो छोरी भगवान्को चरणमा बुझाउने र त्यो देउकी चाहिँ समाजमा चाहिँ एक किसिमको सबैको साझा श्रीमती भएर बस्ने चलन थियो। तर अहिले लगभग त्यो अन्त भएको छ, देउकी प्रथा छैन। बोक्सीको आरोप लाग्छ महिलाहरूलाई। बोक्सी हुन्छ? बोक्सी हुन्छ हुन्छ हुँदैन? पहिलो कुरो बोक्सी हुँदैन भन्ने कुरामा तपाईँ हामी क्लियर हुनुपर्छ क्या। पहिलो कुरो भूत बोक्सी हुँदैन भन्ने कुरा जबसम्म हामी क्लियर हुँदैनौँ नि तबसम्म हामी बोक्सी भन्न छोड्दैनौँ। हो यहाँ चाहिँ हुँदैन नि बोक्सी हुँदैन भन्ने। अनि सुतेको बेलामा चाहिँ त्यो ब्लड के के समस्या भएर यहाँनिर पाखुरामा अलिकति कालो भएर बोक्सीले चुसेछ भन्ने।
त्यो त ब्लड सर्कुलेसन नभएर, ब्लड सर्कुलेसन नभएर
हजुर हो नि त, कुनै कहिले काहीँ ब्लडमा के समस्या हुन्छ र कालो दाग देखिन्छ नि। तपाईँ एकछिन यसो चुस्नुहोस् त, यहाँनिर कालो हुन्छ हुँदैन? त्यो भनेको ब्लड सर्कुलेसन पाएन, त्यसपछि त्यसले रूप रङ परिवर्तन गर्यो। भन्न खोजेको कुरा भने पहिले तपाईँ के कुरामा क्लियर हुनुपर्छ भने यो संसारमा यो ब्रह्माण्डमा बोक्सी भन्ने चिज हुँदैन, भूत पनि हुँदैन भन्ने कुरा जब तपाईँ क्लियर हुनुहुन्न भने तपाईँको दिमागबाट बोक्सी भन्ने चिज हट्दै हट्छ। तपाईँ पहिले क्लियर हुनुहुन्छ बोक्सी हुँदैन। बोक्सी प्रथा अब चाहिँ नि समयमा उपचार नगरेर कसैको बालबच्चा मर्छ। अब छिमेकी महिलाले अलिकति कपाल कोरेन र अलिकति जिङ्ग्रिङ्ग भने बोक्सी भनेर उसलाई आरोप लगाएको छ,
आरोप लगायो।
आरोप लगाइदिएको छ। त्यसलाई पक्रेर घिसारेर होइन अनि लगेर दिशा खुवाइदिएको छ।
त्यो चाहिँ हेप्न सक्ने मान्छेलाई चाहिँ त्यसो गर्यो।
अब को हुन्छ त? पछि आउँछु त्यो। यो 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 जति पनि आरोप हामीले कसलाई लगाउँछौँ भन्दाखेरि जो निर्दोष छ, जसको कोही बोलिदिने छैन, गरिब छ, प्राय आरोप खेप्ने भनेको यी मात्रै हो। बोक्सी त धनी पनि हुनुपर्ने नि त। यदि हुने भए त धनिया पनि बोक्सी रूप आउनुपर्ने नि, किन आउँदैन? गरिबमा मात्रै आउँछ भन्ने छ र ग्यारेन्टी छ र। त्यसै एउटा कुरा के बुझ्नुहोस् भने बोक्सी भन्ने नै हुँदैन भन्ने कुरा जबसम्म तपाईँ हामी क्लियर हुँदैनौँ नि तबसम्म हाम्रो त्यो दिमागमा त्यो बोक्सी भन्ने चिज रहिरहन्छ। अनि हामीलाई घरिघरि अर्कालाई बोक्सी भन्न हामी तम्सिहाल्छौँ। यो समस्या। छाउपडी भनेको थाहा छ हजुरहरूलाई? यो महिनावारी, यो 4 दिनको महिनावारीको पिरियडमा सुदूरपश्चिम जानुभएको छ कोही? जानुभएको छ सुदूरपश्चिम? घर कोही छ सुदूरपश्चिमको? यो प्रथा सुदूरपश्चिममा छ छाउपडी। यस्तो बिजोग छ। म त सुदूरपश्चिम पनि बसेँ। हामीले छाउपडी घरहरू धेरै भत्काएका छौँ, धेरै सयौँको सङ्ख्यामा। त्यो कानुनले चिन्दैन त्यो राष्ट्रिय मानवाधिकार, त्यो महिलाको मानवाधिकारको विरुद्धको हिंसा हो, त्यो महिलाको हिंसाको चरम रूप हो त्यो। एउटा महिला रजस्वला भएर 4 दिन सर्ने बित्तिकै घर छिर्न पाउँदैन, बाहिर गोठमा बस्नुपर्ने हुन्छ, चिसोमा सर्पले टोकेर धेरै महिलाहरू मरेका छन्, धेरै बालबालिकाहरू मरेका छन्, कठाङ्ग्रिएर मरेका छन्, पौष्टिक आहार खान नपाएर मरेका छन्। त्यो अपराध हो कि होइन? अहिले पनि स्टिल छाउपडी प्रथा छ। तर म बझाङमा बस्दाखेरि मैले छाउपडी घरहरू धेरै सयौँको सङ्ख्यामा भत्काएको छु मैले, र मलाई मन पनि पराएन त्यहाँ बझाङका मान्छेले। एक वर्ष बसेँ, मन पराए पराउनु, नपराए नपराउनु, तिनीहरूले मलाई के गर्नु पर्ने होइन, म आफ्नो जागिर खाने गर्दै सयौँको सङ्ख्यामा छाउपडी घरहरू भत्काएर हिँडेको मान्छे म। मैले अस्ति शिलाजीहरूलाई पनि यो कहानी सुनाएँ होइन। अर्को तानी विवाह, तानी विवाह भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ कि छैन? तानी विवाह अचम्म लाग्यो। त्यो पनि सुदूरपश्चिमको एउटा विशेषता हो। सुदूरपश्चिमका धेरै जिल्लाहरूमा शाह ठकुरीहरूको दबदबा छ र त्यहाँका शाह ठकुरीहरूलाई बोलाउँदा राजा साहब भन्ने भने बोल्दैन, राजा साहब भन्नुपर्छ। त्यो अफिसको पिउन हुन्छ, त्यो पनि अब राजा ठकुरी नै हुन्छ। हाकिमले ए फलाना जङ्गबहादुर चिया लिएर आइज भनेर मान्दैन, राजा साहब चिया ल्याइदिएपछि त भन्नुपर्छ। त्यो जातीय अहङ्कारले चाहिँ भरिपूर्ण भएको प्रदेश हो त्यो। यहाँ सुदूरपश्चिमकालाई सुन्यो भने फेरि कस्तो खालको एसएसबी खालि सुदूरपश्चिममा गाली गर्ने, किन हामीले भोगेका छौँ त्यो हाम्रो काममा पनि हामीलाई बाधा परेको छ क्या। अनि मेला पर्व लाग्छ तपाईँको त्यहाँ 10 दिन 12 दिन 15 दिन मेला लाग्छ। एक ठाउँमा मेला लाग्यो भने तपाईँको 10 गाउँ मान्छे भेला हुन्छन्, आफ्नो उमेर समूहका जान्छन्। अब आफ्नो चाहिँ देउडा नाच्न उठ्न, आखिर हाम्रो पनि पूर्वमा पनि मेलाहरू त लाग्छ नि, लाग्दैन? हजुर, मेरो गाउँ नि पल्लो गाउँ हो, केराबारी हो, थाहा छ केराबारी? मेरो घरै पारी हो केराबारी। म ती जन्मेको, हुर्केको, पढेको, बढेको। हाम्रोमा पनि त्यहाँ दुई तिनवटा मेला लाग्थ्यो। एउटा मसिन्द्रे मेला लाग्थ्यो, एउटा देउलिङ्गे मेला लाग्थ्यो, अर्को त्यो फेदी भन्ने मेला लाग्थ्यो, तिन चारवटा किसिमको मेला लाग्थ्यो। एउटा राम्रै परम्परागत मेला हो त्यो। त्यसमा अब 8-10 दिनसम्म रमाइलो गर्ने थलो, रमाइलो भने अलिकति फ्रेसमेन्ट हुने होइन, मसिन्द्रनाथको पूजा गर्ने। त्यसले चाहिँ के थियो भने खडेरीको टाइममा पानी पर्छ भन्ने एक किसिमको परापर्वको कालदेखि गरिरहेका होइन, त्यसरी मेला लाग्थ्यो र मान्छेहरू रमाउँथे। तर त्यस्तो अपराध चाहिँ हुँदैन, धेरै अपराध हुँदैन, झगडा चाहिँ हुन्थ्यो त्यहाँ, मापसे गर्ने, जाँडरसी खाने, अनि आफूलाई चित्त नबुझाउने, कुटपिट गर्ने, झैझगडा गर्ने हुन्थ्यो। तर यो कानुनलाई नै चुनौती दिने गरेर महिलामाथिको चरम हिंसा गर्ने चलन चाहिँ हाम्रोमा छैन, पूर्वतिर काहीँ पनि छैन त्यस्तो। हामी अलिक सजग छौँ त्यो मामलामा। तर सुदूरपश्चिममा तपाईँको तानी विवाह हुन्छ। एउटा गाउँको ठुलो ठालो शाह ठकुरी सिंहले त्यो मेलामा आएको चेली 16, 17, 18 वर्षकी, आफू 20 वर्ष 25 वर्ष जेठो होस्, उसले त्यो चेलीलाई मन परायो अरे, ए राम्री रहेछ भनौँ भनेर आफ्ना अरोटे भरोटेलाई त्यो केटीलाई तान भन्छ। अनि उसको अरोटे भरोटे 10-20 जना गएर त्यो चेलीलाई लगेर तानेर सिन्दुर हाल्छ जबरजस्ती, त्यसलाई तानी विवाह भन्छ। अहिले पनि छ। मैले बझाङमा दुईटा तानी विवाह मुद्दा चलाएपछि निमित्तान भयो, दुईटा मुद्दा चलाइदिएँ, सात ठोकेर थुनिदिएँ, मुद्दै चल्यो, जेल बस्यो। त्यहाँबाट अलिक कम भएको, अब अहिले के छ थाहा छैन। भन्न खोजेको आफूलाई मन परेको जोसुकै होस् त्यसलाई जबरजस्ती तान्ने र सिन्दुर हाल्ने, त्यो नेपालको कानुनले चिन्दैन त्यो प्रथालाई। त्यसैले यस्ता यस्ता प्रकारका महिला हिंसाहरू होइन परम्परागत रूपमा विभेदपूर्णहरू छन्। अब किन हुन्छन् त यी विषयहरू? यी त भए हिंसा, यी प्रकारका हिंसाहरू भए किन हुन्छन् त यी कुराहरू? किन हुन्छन् होला भन्नुहोस् त, किन हुन्छन् होला?
अवेरनेस राम्रोसँग सबै महिलामा नभएर पनि।
हो, पहिलो कुरो त महिला र पुरुष भन्ने बित्तिकै महिला चाहिँ दुर्बल निर्बल, पुरुष चाहिँ बलवान, यही हो त हाम्रो समाजले गर्ने। अलिकति भारी काम गर्नु पऱ्यो भने ए पल्लो घरका जेठालाई बोला न, त्यसले उचालिहाल्छ नि भन्ने होइन, मुढो उठाउनु पऱ्यो, ढुङ्गो उठाउनु पऱ्यो भने। अनि महिलाहरूले हिम्मतै नगर्ने, आफूलाई जहिले पनि निर्दोष सम्झिने क्या। असमान शक्ति सम्बन्ध संरचना हाम्रो त्यही छैन। महिलाहरूलाई चाहिँ अलिक कमजोर ठान्ने प्रवृत्ति छ नि। अब अहिलेका महिलाहरू पुरुषलाई लापा खेल्ने पनि पुरुषलाई लडाइदिने खालका जिम सिम गरेर बनिसकेका छन्।
सर, आर्थिक रूपले कमजोर।
आउँछ आउँछ। सबभन्दा ठुलो पितृसत्तात्मक सामाजिक संरचना हाम्रो नेपाल, पितृसत्तात्मक होइन, पुरुष प्रधान, पुरुषले चाहिँ जे गरे पनि हुने, महिलाहरूले चाहिँ के पनि गर्न नपाउने, एक्सपोजै हुन नपाउने महिलाहरू। त्यो कारणले पनि महिलामाथि हिंसाहरू, विभिन्न प्रकारका हिंसाहरू भइरहेको अवस्था छ। महिलाहरूप्रति परम्परागत दृष्टिकोण फरक छ। हाम्रो परम्परादेखि के त महिलाले चुलो चौका गर्नुपर्ने, घाँस दाउरा गर्नुपर्ने होइन, घरका घरायसी कामहरू महिलाले मात्रै गर्नुपर्ने, लोग्ने मान्छेले भात खायो र ट्याक्क थालमै हात छुटेर हिँडिदिनु पर्ने, त्यो भाँडा चाहिँ कसले मोल्नुपर्ने? कसले मोल्नुपर्ने? महिलाले मोल्नुपर्ने। यो परम्परागत हो नि। भात पकाउनु पर्ने महिलाले, पुरुषले पकाउनु हुँदैन।
पैसा आउनेमा मात्रै हुन्छ नि, पैसा आउने काममा मात्रै पुरुषले,
हजुर, पैसा आउने काममा पुरुष,
होटलमा त पुरुषले पकाउनुहुन्छ नि, लानु पनि हुन्छ।
होटलमा फेरि पुरुषले पकाउनुहुन्छ नि सर, पैसा आउँछ।
अब अर्को चाहिँ यो लैङ्गिक असंवेदनशीलता र अवधारणागत अस्पष्टता हैन। यो भने चाहिँ के त भन्दाखेरि लिङ्ग पुरुष र महिला चाहिँ नि बिचको चाहिँ एक किसिमको के बार के छुट, ए यो त महिला हो, यसले केही पनि गर्न सक्दैन, ए पुरुष हो यसले सबै थोक गर्न सक्छ, यो धारणा छ नि हाम्रो समाजमा, छैन? तर अहिले बिस्तारै परिवर्तन हुँदै गएको छ। तर यति परिवर्तनले मात्रै चाहिँ पुग्दैन है। मैले तपाईँलाई भने परिवर्तन भएको छ, पहिलेको जस्तो त छैन होइन, तर यति परिवर्तनले मात्रै चाहिँ पुग्दैन। अर्को छ अवधारणा, महिलाप्रति हुने एक किसिमको सोच छ नि समाजको, त्यो नै खराब छ। यहाँ मात्रै नै विश्वभरि महिलालाई सधैँभरि कमजोर देख्ने। अस्ति अमेरिकाको चुनाव सुन्नुभयो होला नि, सुन्नुभयो सुन्नु भएन? एकापट्टि एउटा डोनाल्ड ट्रम्प उठे, अर्कोपट्टि एउटा कमला ह्यारिस भन्ने महिला उठेन। त्यहाँ नारा लाग्यो, हे यो त महिला हो, यसले सक्दैन, विश्व हाँक्ने मुलुक पो त हाम्रो, यो त महिला हो सक्दैन भन्ने किसिमको नारा लाग्यो त्यहाँ। बिचरा हारिन्। आखिर नेपालमा मात्रै रहन्छ, अमेरिका जस्तो मुलुकमा पनि रहेछ नि त त्यो विभेद त, महिलालाई हेर्ने दृष्टिकोण। त्यस कारणले यो समाज नै यस्तो विकास भएर गएको छ कि त्यो पुरुषलाई चाहिँ त्यो दिमागमा यस्तो चिज घुस्या छ, त्यो ननिकालुन्जेलसम्म तपाईँको यो समस्या समाधान हुँदैन। त्यसका लागि के गर्ने, महिला आफै सशक्त हुनु पर्यो नि, होइन र? अधिकार भनेको चिज मागेर पाउनुहुन्छ, पैसा त पाउनुहुन्न, अधिकार कहाँ पाइन्छ? पैसा पाउनुहुन्छ मागेर, मेहनत गर्नु पर्यो। अनि अधिकार दिन्छ आफूसँग, मसँग भएको अधिकार म दिन्छु, दिनै चाहन्न नि। यहाँसम्म केही कन्फ्युजन छ?
सर अघि तपाईँले मधेसतिर चाहिँ यसरी दाइजो प्रथा छ भन्नुभयो नि माग्ने, तर त्यो म चाहिँ भन्दिनँ, मैले धेरै बुझेको छु कि त्यो दाइजो दिनेहरूले त त्यसको श्रीमतीलाई त बाहिर ननिक्लिकन पालेर राख्नुपर्छ नि, यति ल्याएको छ भनेर।
यहाँसम्म
हाम्रोमा त दाइजो दिने माग्ने चलन त छैन, तर त्योभन्दा धेर दिन्छौँ नि हामी त। त्यसले त गएर मजाले काम गर्नुपर्छ नि सबैलाई रिझाएर। त्यो चाहिँ उनीहरूले त 1 लाख 1.5 लाख 2 लाख त्यस्तै 3 लाखसम्म माग्छन्, धेरै भयो।
त्यही त
हाम्रो त्यति मात्रै जान्छ र? हाम्रो त धेरै जान्छ नि। र पनि उनीहरूको अब मेरो कोठा भाडामा बस्थेँ, त्यो दाइजो लिएर आएको र त्यसले भित्रबाट बाहिर पनि ननिक्लिने, त्यो भित्रै खाना बनायो त्यति हो उसको काम। हाम्रोले त हुँदैन नि, हाम्रो त बाहिर पनि गर्नु पर्यो, सबैतिर भ्याउनु पर्यो।
यस्तो छ आमा, यस्तो छ। तर मधेसमा चाहिँ तपाईँको मूल्य रुपियाँमा तौलिन्छन् होइन। तपाईँको जुन तिलक भन्छ त्यहाँ होइन है, एउटा रीति हुन्छ त्यहाँनिर, त्यो केटा र केटी बिचमा, त्यो जग्गेकै बिचमा लेनादेना गर्ने हुन्छ कि, त्यहाँ बोल्नुपर्छ केटालाई, यति तोला सुन, मोटरसाइकल, गाडी बोल्नुपर्छ। यदि त्यो उसलाई चित्त बुझेन भने त्यो केटा र केटीलाई खुवाउने हुन्छ नि, हाम्रोमा पनि त बिहामा हुन्छ नि, त्यो खाइदिँदै खाइदिँदैन केटाले। कतिपय केसमा त तपाईँको बेहुला उठेर चाहिँ गएको छ, बेहुला उठेर गएको छ। पछि ऊ हाम्रो गाउँमा पनि एउटा मधेसी समुदाय छ, त्यहाँ अस्ति भर्खरको घटना हो, त्यस्तै भएर गाउँले सबै भेला भएर कुटेर लखेटे, कुटेर लखेटे यहीँ केराबारीमा भर्खर अस्ति 1-1.5 वर्ष अगाडिको कुरो हो होइन। अझ त्यसका लागि त अब के उपाय छ त? अब राम राम भन्नुभन्दा अर्को उपाय के छ त? अब समाज परिवर्तन हुनुपर्छ। मैले अघि भनिसकेँ, हामी यतिका मान्छे यहाँ भेला भएको छौँ, धरानमा महिला यति मात्रै हो त? होइन नि त। धरानको महिलाको सङ्ख्या त लगभग पुरुषको हाराहारीमै होला नि। तर हामी यहाँ उपस्थित किन भयौँ त भन्दा हामी समाज बदल्छौँ भनेर प्रण गरेर आएको हो नि त, हो कि होइन? हामी महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाउँदै गर्दा महिला विरुद्ध हुने हरेक किसिमका हिंसाहरू चाहिँ अन्त गर्छौँ। यो कुरा हामी अरू समाजका अरू महिलाहरूलाई सिकाउँछौँ। महिलामाथि हिंसा आउनु दिँदैन भनेर नेतृत्व गर्छु भनेर आउनुभएको तपाईँहरू हो कि होइन? यहाँ सुन्न मात्रै त आउनु भएको छैन पक्कै।
एसएसपीले के बोल्छ भनेर त सुन्न मात्रै आउनु भएको छैन। एसएसपीले कानुनका कुरा गर्छ पक्कै होइन, हिंसाका विषयमा त केही प्रस्ट्याउँछ। यो कुरो चाहिँ हामी चाहिँ सशक्त ढङ्गले उठाउँछौँ अब समाजमा भन्ने कतै न कतै लागेर आउनु भएको हो नि यहाँ। मलाई त्यस्तो लाग्छ है, के हो तपाईँहरू किन आउनु त्यो चाहिँ भन्न सक्दिनँ, मलाई लागेको विषय त्यो। त्यस कारणले समाज परिवर्तन गर्ने भने त्यति सजिलो छैन नि, फेरि त्यति सजिलो छैन। हामी पुलिस, म 54 सालमा जागिर खाएँ पुलिसमा, म इन्सपेक्टर हुँदै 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 यहाँसम्म आएँ। कतिपय ठाउँमा अब अहिले एसएसपी छु, अब अहिले मेरो कार्यालय यहाँ छ, म प्रत्यक्ष चाहिँ पब्लिकसँग कन्ट्याक्टमा हुँदिनँ। म आन्तरिक मेरो अफिस चाहिँ तपाईँहरूको मेरो आफ्नै आन्तरिक अफिसको अनुगमन गर्ने काम मात्रै हो, मेरो मुद्दा मामला दर्ता गर्ने ओर्ने होइन। तर मुद्दा मामला दर्ता गर्दा कसैले फटाइ गर्यो कि कसैले गरेन कि त्यो हेर्ने काम त मेरो हो। कसैले धरानको डिएसपीले मुद्दा दर्ता गर्न मानेन भने किन मानिनस् भनेर गराउने काम मेरो। मुद्दा दर्ता गरिसके त्यसले सोही अनुसरण गर्यो गरेन भनेर हेर्ने काम मेरो होइन। म त त्यो त हेरिराखेको छु। जस्तो चाहिँ नि म एसपी हुँदासम्म त म केही जिल्लाहरू बसेँ होइन, तर म जिरो टोलरेन्स भएर बसेँ। महिला विरुद्धमा हुने कुनै पनि उजुरीहरू फटाक लात्तले हानेको छु, अलिक छुच्चो मान्छे छु, यस्तो कुरामा गोदिहाल्छु म। त्यस कारणले प्रहरीले मात्रै चाहिँ गोदेर, प्रहरीले मात्रै चाहिँ कराएर चाहिँ समाज परिवर्तन हुँदैन। प्रहरीले त बाटो देखाइदिने हो यसो गरौँ भनेर। आफ्नो अफिसमा आएको कानुनी प्रक्रिया पुरा गरेर आएको चिजलाई मुद्दा दर्ता गरेर अनुसरण गरेर त्यसलाई कानुनको कठघरामा उभिने काम हाम्रो हो भने समाजमा भएको समस्याहरूको उजागर गर्ने काम कसको हो त? प्रहरी समक्ष त आउनु पर्यो नि तपाईँहरूको। समाजमा महिलाहरू जति सशक्त हुन्छन्, कुरो बुझ्नुभयो है, यो धरानको समाजमा तपाईँहरू जति सशक्त हुनुहुन्छ नि महिला हिंसा विरुद्ध, महिला हिंसा त्यति नै कम भएर जान्छ। मैले अघि सुरुमै भने मलाई त परेन त्यसलाई पर्या भनेर बाटो काटेर हिँड्नुभयो भने आज एउटा महिला पीडित हुँदै गर्दा भोलि तपाईँ हुनुहुन्न भन्ने के ग्यारेन्टी छ? छ? छैन नि। त्यस कारणले अर्काको दुःखमा पनि बोलिदिने प्रयास गर्नुपर्छ। ए के गरेको तैँले? एउटा अबला नारीमाथि हातपात गर्छस्, एउटा अबला नारीमाथि गाली गलौज गर्छस्, तँलाई ठिङ्ग्याउँ लैजाउँ भने 10 जना महिलाहरू घिसारेर लिएर जानुहोस् त, कसैको अब तागत लानुहोस् त, सक्नु भएको छ? गर्नुहुन्छ? गर्नुहुन्न। किनकि तपाईँलाई दुखेकै छैन। तपाईँलाई दुख्नु पऱ्यो नि पहिले, तपाईँलाई दुख्नुपर्छ पहिले। यदि तपाईँ नेतृत्व गर्छु गरेर गर्छु म समाजको भनेर लाग्छ भने तपाईँलाई दुख्नुपर्छ, नेतृत्वलाई दुख्नुपर्छ। नेतृत्वलाई दुख्दै दुख्दैन, बिचरा रुई करे गरे हुन्छ, मोबाइल खिच्छन्। अहिले समाज कति भ्रमित घृणित भएको छ। एउटा महिलालाई कुटपिट भइरहेको हुन्छ, त्यसलाई छुट्याउनु, त्यसलाई उद्धार गर्नु सट्टा आफ्नो मोबाइल झिकेर भिडियो खिच्छन् अनि फेसबुक लाइभ हुन्छ। घिन लाग्दैन? मलाई चाहिँ घिन लाग्छ।
प्रुफ त एउटा राख्नै पर्छ सर, तर खिचेको खिचे गर्नु चाहिँ मिल्दैन।
होइन, त्यसो किन खिच्नु पर्यो त्यो भने?
होइन, जस्तै अब कानुनले त प्रुफ देखाउनु भन्छ नि त उसले फेरि। अब त्यो जहाँ घटना भएको छ,
कानुनलाई त कानुनलाई भिडियो खिचेर प्रुफ गरिराख्नु पर्दैन। कानुनको हातमा दिनुहोस्, त्यसले आफै प्रुफ गरिदिन्छ।
जहाँ घटना भएको छ त्यो त त्यही मान्छे पुगेको हुँदैन नि।
बयान, महिला हिंसामा बयान प्रमाणित गराउनुपर्छ। बयान प्रमाणित हो, केटीले बयान गर्छ नि त, ठिक छ, भिडियो खिच्नुभयो प्रमाणको लागि 1 मिनट 5 मिनटको क्लिप खिच्नुभयो, त्यो it's okay. तर बुढी चाहिँ उसको एउटा दाँत झर्दादेखि खिच्न थालेको 10वटा दाँत झर्दासम्म खिचिरह्यो भने त्यो त भएन नि यार। त्यो एउटा दाँत झर्दासम्म त खिच्नुभयो ठिक छ, ल 10वटा दाँत झरिसक्यो अझै पनि खिच्दै हुनुहुन्छ, त्यो चाहिँ भएन नि त। ल अब त्यो कुरो होइन। अनि लैङ्गिक हिंसा सहज सामाजिक स्वीकार्यता, समाज मैले यही कुरा गरेँ, समाजले स्वीकार गरे जस्तै भएको छ क्या। ए लोग्नेले स्वास्नीलाई कुट्यो त के भयो भन्ने क्या हो किन भन्नुहोस् त? यही विषय हो। तपाईँहरू अब तपाईँ भनेको तपाईँ नै नसम्झिनु होला समाज है। लोग्नेले स्वास्नीलाई कुटिरहेको छ, अनि भन्छौँ हामी बाइफाले भएर हिँडेका थिए, अति भयो, तपाईँ हामी यहाँ बसेको के औचित्य छैन, यति गर्न सकिएन भने गरौँ भनेपछि हामीले राजनीतिक दललाई बोलाएर दुईवटा तिनवटा कुरा गऱ्यौँ। यहाँको समस्या यो यो देख्यौँ हामीले, अनि तपाईँहरूले पनि हेर्नुभयो होला। अनि यसलाई कन्टिन्युस गरौँ भन्नुहुन्छ भने हामी धनगढी गरेर बसिदिन्छौँ, तपाईँहरूले त्यसै गर्नुहोस्। होइन समाज हो बिग्रिन्छ, यसलाई कन्ट्रोल गरौँ भने नै यहाँ सहयोग गर्नुहोस् भन्यो हामीले। उनीहरूलाई बडा अप्ठ्यारो भयो। हामीले तिन चारवटा बुँदा बनाएर दियौँ। मापसे गर्न पाइयो, मापसे गरेर हल्ला गर्न पाएन, मास्टरले मापसे गर्न पाएन सरकारी कार्यालयमा कार्यालय समयमा, होइन? तपाईँको चाहिँ नि जुवा तास खेल्न पाइएन है। र आफ्नो श्रीमती कुट्ने असाध्यै नराम्रो चलन क्या, श्रीमती कुट्ने, श्रीमती उहाँ गएर आउँथे। यी चार पाँचवटा बुँदामा हामीले जबरजस्ती सहयोग गराएपछि अनि जरिमाना तोक्यौँ। सरकारी कर्मचारीलाई 4400, 4500 गर्ने 100 रुपियाँ सिडिओ कार्यालय गर्ने, अनि पब्लिकलाई 2500, 100 रुपियाँ उठ्यो भने 2400 रुपियाँ चाहिँ सामुदायिक प्रहरीमा राख्ने भनेर निर्णय गराएपछि भोलिपल्टदेखि मैले मान्छे पक्रिन थालेँ। दिनमा 200 जनासम्म मान्छे पक्रियो दिनमा।
गाउँै पो रहेछ।
गाउँै
राख्ने ठाउँ दिनमा 200 पक्रेपछि कहाँ राख्ने भयो?
भाइ ल आउनुहोस्, मेरो अफिसमा बस्दै गर्नु, म एउटा सानो क्लास लिएर आउँछु, चिया खाएर बस्दै गर्नुहोस् ल। त्यहाँ भनौँ न प्रहरी कार्यालय कहाँ छ भन्नु, त्यो देखिहाल्छ। हो हो, अलिकति माथि पश्चिम साइडमा, हो हो हो। ल त्यसपछि हामीले अफिस अफिस गएर मुख सुँग्दै पनि पक्रेर ल्यायौँ होइन। जुवा खेल्ने मान्छेलाई ल्याएर जुवा खेल्दा खेल्दै पक्रेर हतकडी लगाएर बजार घुमायौँ, मुद्दा चलायौँ। महिलाहरूलाई यस्तै तपाईँहरू जस्तै महिलाहरूको हामीले टोल टोलमा, तपाईँहरू हुनुहुन्छ कि हुनु, टोल टोलमा महिलाहरूलाई बोलाएर हामीले सङ्गठित गऱ्यौँ। अब कस्तो अप्ठ्यारो छ भने फेरि रक्सी बेच्छ रक्सी पसलेले, त्यसले कर तिर्छ सरकारलाई, कर तिर्छ नि, अन्तशुल्क कर तिरे आउँछ। अब पुलिस गएर भगायो भने त राज्यको चाहिँ राजस्वमा त पाइएन हामीले त। महिलाहरूलाई उचाल्यो, टोल टोलमा महिला तपाईँको टिमहरू गठन गरेर रक्सी भट्टी जति सब तोड्ने भनेर आखिर आउनु त पुलिसै हो, पक्रिनु पनि पुलिसै, हामी पक्रिदियो तपाईँ तोड्नुहोस् भनेपछि बझाङमा एक महिनाभित्रमा तपाईँको सयौँ रक्सी भट्टीहरू महिलाले तोडे। हामीले नसुने नसुने गऱ्यौँ। महिलाहरू यति सशक्त भए, यति सशक्त भए, तपाईँको रक्सी भट्टी नै नपाउन थाल्यो बजारमा। एक दिन एक ट्रक चाहिँ धनगढीबाट चाहिँ ट्रकमा रक्सी हालेर ल्याउँदै गएर सूचना पायौँ, महिलाहरूलाई उचालेर पठायौँ। झोता भन्ने ठाउँ छ त्यहाँ, सेती नदी बग्छ। ल महिला दिदीबहिनीहरू तपाईँहरूको दुश्मन आउँदैछ फाल्नुहोस् भनेर ट्रक रोकेर झन् 3 लाखको रक्सी सेती नदीमा हाल्न आयौँ। हामीलाई मुद्दा आयो, पुलिसले उचालेर गऱ्यो भनेर। अनि समाजमा केही परिवर्तन गर्नु छ भने तपाईँ कहिलेकाहीँ कानुन पनि हातमा लिनुपर्ने हुन्छ, कुरो बुझ्नु न। अब कति लिने भन्ने कुरो मात्रै हो। तपाईँको श्रीमान सधैँभरि कुटपिटै गरेर सधैँ त्यो पीडामा राख्छ, मैले दुई चार झापड हान्नलाई कानुनले बाधा गर्छ जस्तो मलाई लाग्दैन। ठोक्नुहोस् न, दुई चारवटा दाँत झर्ने गरी हो भने होइन, राम्रो सम्बन्ध छ भने ठिक छ, it's okay, but तपाईँलाई सधैँभरि पीडै मात्रै दिइरहेको छ, सधैँभरि तपाईँको राम्रो हेरचाह गर्दैन होइन, घरमा खानेकुरा हुँदैन, श्रीमती श्रीमान आएर चाहिँ खानेकुरा लिएर आएर पकाएर मिठो मसिनो गरेर खुवाउला भन्नु छ भनेर पर्खिरहेछ, बालबच्चा भोकै छ, यस्तै ढोकेर आउँछ र स्वास्नी उल्टै कुट्छन्। यस्ता लोग्नेले माया गरेर साध्य छ? जिन्दगी सक्नुहुन्छ तपाईँको जिउन? समाजमा माया भन्ने श्रीमान र श्रीमती बिचको माया खोइ त? त्यसैले त्यस्तो कुरामा तपाईँहरूले सङ्गठित हुनुपर्छ, जरुरी छ। म व्यक्तिगत रूपले भन्दैछु है तपाईँहरूलाई, सङ्गठित हुनु जरुरी छ, उनीहरूलाई ठिक लगाउनै पर्छ। लातोवाले भूत बाटो चाहिँ नै मान्ता भन्छ एउटा उखान थाहा छैन? अब तपाईँ कति गर्नुहुन्छ त्यसपछि तपाईँहरू बसेर बैठक गर्नुहोस्। अब झन्झटिलो कानुनी प्रावधान भन्ने पनि एउटा चाहिँ यो हिंसा बढ्नुमा एउटा यो कारण, किन कानुन जटिल छ है। प्रहरी कहाँ गयो, प्रहरीको ताल त्यही छ, न्यायालय गयो, न्यायालयको ताल त्यही छ। प्रोसेस बाई प्रोसेस, आज बोलाएको छ, भोलि बोलाएको छ। त्यसलाई हाम्रो तर्फबाट, मैले तपाईँहरूलाई भन्नु, हाम्रो तर्फबाट त्यसलाई पनि केही सुधार गर्नुपर्छ। प्रहरीले तपाईँहरूको उजुरीलाई छिटो चढी छिटो ढङ्गले लिने, सहजीकरण। अब मेरो बुढोले मलाई कुट्यो भनेर प्रहरी कार्यालय गएको एकजना महिला, निर्दोष महिला निवेदन लेखेर आउनुहोस् भन्छ पुलिस। कहाँ छ त निवेदन लेख्ने ठाउँ भने ऊ त बाहिर एउटा गुम्ती छ नि, त्यहाँ छ भनेर देखाउँछ पुलिस। अनि होला त बिचरा भनेर गएर एउटा निवेदन लेखिदिनुहोस् न भन्छ। के को निवेदन? मलाई बुढाले कुट्यो, ल मेरो निवेदन त म लेखिदिन्छु, 500 रुपियाँ लाग्छ भन्छ। अब त्यो महिलाले 500 रुपियाँ कहाँ ल्याउनु? न्याय किनेको हो र, न्याय किन्न गएको हो र? त्यस कारणले हामीले त्यसलाई के गर्यौँ त भन्दाखेरि प्रहरीले तपाईँको महिला बालबालिका चाहिँ ज्येष्ठ नागरिक सहायता कक्षमा सम्पर्क, त्यहाँ सम्पर्क व्यक्ति हुन्छ, जानुभयो र कुनै पनि किसिमको हिंसाका विरुद्धमा उजुरी दिनु भने तपाईँहरूले एक पैसा तिर्नु पर्दैन। यदि तिर्नु पर्यो भने अहिले भन्नुहोस्, यहाँको नम्बर राख्नुहोस् 98 520 94 444, त म उठाउँछु त्यो फोन। यदि कुनै महिलाले मात्रै होइन, कुनै पनि केसमा तपाईँको प्रहरी कार्यालय गएर चाहिँ नि महिला हिंसाका विरुद्धमा उजुरी गर्दाखेरि पैसा माग्यो भने मलाई सोध्नु, मलाई भन्नुहोस्। मलाई लाग्छ त्यस्तो छैन। प्रहरीले आफैले निवेदन चाहिँ लेखिदिन्छ, आफैले लेखेर तपाईँको प्रोसेसमा लैजान्छ। अब कुनै कुनै बदमास प्रहरी होलान् होइन, त्यस्तो छ भने सूचना दिनुहोस्। त्यस्तो छ, त्यस्तो कुनै गुनासो आएको छ असा? छैन? त्यो छ नि, महिला बालबालिका सेलमा त निवेदन लेखिदिन्छ नि अहिले हाम्रो अहिले लेखिदिन्छ। पैसा तिर्नु पर्दैन। हामी त्यहाँनिर न्याय किन्न गएको होइन, न्याय प्राप्त गर्न गएको। धेरै म्याक्सिमम् पालिकाहरूमा तपाईँको महिलाको उपस्थिति कि त उपमेयरको नाताबाट छ कि त मेयरको नाताबाट छ। कुरा बुझ्नुभयो? यो संविधानले नै व्यवस्था गरेको विषय हो। अब लैङ्गिक विभेद विरुद्ध कानुन व्यवस्थाका साथै राष्ट्रिय महिला आयोग, राष्ट्रिय महिला आयोग छ तपाईँहरूको, थाहा छ नि? आयोग छ तपाईँको। महिलासँग सम्बन्धित कुनै पनि उजुरीहरू तपाईँहरूले आयोगमा पनि दिन सक्नुहुन्छ। महिला आयोग, अहिले कमला म्याडम हुनुहुन्छ क्या अरे अध्यक्ष महिला आयोगको, त्यो शक्तिशाली छ त्यो आयोग।
त्यो त 2054मै होला सर, भएको होइन?
यो संविधान आएपछि आएको हो। राष्ट्र मानवाधिकार आयोग गठन छ, नेपालमा पनि छ आयोग, अनि त्यहाँ पनि महिलाका अधिकारका विषयहरू चाहिँ सुनवाई हुन्छ होइन।